हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूमा। हजुरहरूलाई सर्वप्रथम त मेरो फुलबारी च्यानलमा स्वागत छ है साथीहरू। र आजको खास मेरो भिडियो चाहिँ खासै त्यस्तो जानकारीमूलक भिडियो त होइन साथीहरू है, तर पनि अब युट्युब च्यानलमा काम गर्नु थालेपछि चाहिँ होइन हामीले भिडियोहरू चाहिँ अपलोड गरिराख्नुपर्छ अरे है, गर्नुपर्दो रहेछ पनि होइन। अनि जति अब जस मलाई कति साथीहरूले भनिरहनुहुन्थ्यो क्या, अब भिडियोहरू चाहिँ अब सर्ट भिडियो चाहिँ अपलोड गर्नुहुँदो रहेछ, लङ भिडियो पनि अपलोड गरिराख्नु गर्नुपर्छ भनेर भन्नुहुँदै थियो नि त। सो अब मैले पनि अनुमान गरेँ होइन, मैले पनि अब आफूले फिल गरेँ नि त, भिडियोहरू चाहिँ अपलोड गरिराख्नु पर्दो रहेछ। पहिला म एक महिना या त एक महिनामा दुईवटा या त एक महिना दुई महिनामा चाहिँ एउटा भिडियो अपलोड गर्थेँ नि त लङ भिडियो साथीहरू। त्यस बेलाको र अहिले हेरेर चाहिँ मेरो वाच टाइम अलिक बढेको छ होइन। अब अहिले चाहिँ म हप्तामा सकेसम्म तिनवटा कोसिस गरिरहेको छु होइन साथीहरू, तिनवटासम्म भिडियो पोस्ट गर्ने कोसिस गरिरहेको छु साथीहरू। र अझ पनि सक्नुहुन्छ भने चाहिँ, सकिन्छ भने चाहिँ दिन नै अब होइन, दिनका दिन नै पोस्ट गरेको राम्रो। तर अब कन्टेन्ट दिनका दिन पोस्ट गर्न चाहिँ कन्टेन्ट अलिकति कहाँबाट ल्याउने, के बनाउने जस्तो हुन्छ नि त साथीहरू, त्यही भएर अलिक मुस्किल हुन्छ दिनका दिन चाहिँ। तर पनि सकभर चाहिँ हप्तामा तिनवटा चारवटा चाहिँ भिडियो अपलोड गर्नु कोसिस गर्नु पर्दो रहेछ। जति नै अब नयाँ साथीहरू हुनुहुन्छ, अब जो युट्युब च्यानल खोल्ने, युट्युबमा काम गर्ने इच्छा हुने साथीहरू हुनुहुन्छ होइन, भाइ बहिनी अथवा अब जो कोही हुनुहुन्छ, तर लङ भिडियो चाहिँ हामीले अपलोड गरिराख्नु पर्दो रहेछ होइन। वाच टाइमको लागि चाहिँ लङ भिडियो हामीलाई एकदमै जरुरत हुँदो रहेछ। अब त्यस पहिलाभन्दा वाच टाइम चाहिँ मेरो बढ्दैछ, तर अलिकति फेरि घट्ने वाच टाइमहरू हल्का अब पहिलाभन्दा चाहिँ मेरो बढिरहेछ, त्यो अनुमान मैले गरिरहेको छु होइन। तर अब वाच टाइम चाहिँ फेरि घट्ने पनि हुँदो रहेछ साथीहरू, घट्दो पनि रहेछ है। अब त्यो के कारण हो त्यो चाहिँ मलाई पनि थाहा भएन। वाच टाइम घट्ने अनि सब्सक्राइबर पनि घट्ने हुँदो रहेछ होइन साथीहरू। त्यो के कारण हो त्यो त मलाई पनि त्यति थाहा छैन होइन। जस मैले जानेको कुरा चाहिँ हजुरसँग सेयर गरिरहेको छु। भिडियोहरू लङ भिडियो चाहिँ अपलोड गरिराख्नु पर्दो रहेछ होइन वाच टाइम बढाउनको लागि। त्यस्तो धेरै चाहिँ वाच टाइम बढेको छैन, तैपनि अलिक पहिलाभन्दा चाहिँ बढ्दैछ भनौँ न साथीहरू है। अब सो त्यही हो आजको मेरो अब जानकारीवाला त भिडियो छैन, त्यही पनि अब अपलोड गर्नै पर्ने हुनाले चाहिँ मैले पनि अब यसो मेरो फुलहरू देखाउँदै एउटा भिडियो बनाउन कोसिस गरिरहेको छु है साथीहरू। जस्तो भए पनि अब सपोर्ट गर्नुहोला, कोसिस गर्दैछु होइन। हजुरहरूको अब साथीहरूको सल्लाह सुझाव र उहाँले भने जस्तै म पनि अब सकभर छिटो छिटै लङ भिडियोहरू अपलोड गर्ने कोसिस गरिरहेको छु। सो यसरी नै साथ दिइरहनु होला, म पनि हजुरलाई साथ दिनेछु है। सो अब चाहिँ मेरो भिडियो स्टार्ट गर्छु साथीहरू। सो साथीहरू मेरो भिडियो चाहिँ अब यो सुन्दर फुलदेखि स्टार्ट गर्दैछु है त साथीहरू। यो चाहिँ मेरो हिबिस्कस है, कस्तो दामी छ क्या। यो चाहिँ अब सानो भेराइटीमै फुल्ने हिबिस्कस हो है। कोपिला कस्तो मजाले लागिरहेछ, कस्तो मजाको छ क्या साथीहरू। सो अरू चाहिँ मेरो अब तपाईँहरूलाई अस्ति यो सयपत्री फुल चाहिँ मैले रोपेको भिडियो बनाएको थिएँ नि त साथीहरू, सयपत्री फुल। अनि मैले चाहिँ अब अस्ति एकचोटि रोप्दाखेरि नै पिन्चिङ गरेको थिएँ, एकचोटि पिन्चिङ गरेको थिएँ नि त साथीहरू। यहाँ यो एकचोटि पिन्चिङ, अनि त्यस पछाडि चाहिँ दुईवटा यो ब्रान्च आइरहेछ क्या, दुईवटा है साथीहरू। अरू कुनै कुनैमा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पनि भइसकेको छ। म चाहिँ सोचेको थिएँ तिन चारचोटि पिन्चिङ गर्छु भनेर, तर अब धेरै पिन्चिङ नगर्नु पऱ्यो है। अस्ति नै यो चाहिँ मैले अस्ति नै यहाँसम्म आउँदाखेरि नै पिन्चिङ गर्नुपर्ने थियो, तर अब पानी पऱ्यो अनि त्यस्तै समस्या घरमा समस्या परेकोले मैले यस फुलतिर काम गरिनँ नि त साथीहरू। त्यही भएर आज चाहिँ मेरो यो सेकेन्ड पिन्चिङ गरिदिनु पऱ्यो साथीहरू है। यहाँनिर यसरी चाहिँ यो टुप्पा चाहिँ फ्याँक्नुपर्छ क्या साथीहरू। अनि त्यहाँदेखि अब यो सुरुमा पिन्चिङ गरेकोबाट दुईवटा हाँगा आएको छ भने अब यहाँ दुईवटाबाट चाहिँ फेरि यहाँ चारवटा हाँगा आउँछ नि त साथीहरू। अनि त्यहाँदेखि चाहिँ झुप्प भएर फुल्छ। अब यसरी नगर्दा नि हुन्थ्यो, किनभने मैले अब एउटा एउटा दुईवटा रोपिदिएको भए त यस्तो गर्दा चाहिँ झुप्प भयो धेरै। अब यो त धेरै एउटैमा चार पाँच बोट रोपेको छु, हेरौँ कस्तो हुन्छ, फुल्छ कि फुल्दैन साथीहरू। यो चाहिँ अहिले सयपत्री फुलको अहिले त सिजन त होइन नि त साथीहरू, र पनि मलाई चाहिँ रोप्न मन लागेर रोपेको हो। अब फुल्छ कि फुल्दैन होइन, फुल्यो भने हजुरहरूलाई भिडियो अवश्य नै बनाउने नै छु होइन, देखाउने नै छु फुल। तर अब फुलेन भने पनि हजुरलाई जानकारी, भिडियो जानकारी नै हुनेछ होइन। अब नफुल्दो रहेछ बिना सिजनमा रोप्दाखेरि भन्ने चाहिँ हुन्छ होइन साथीहरू, जानकारी दिने नै छु म। अनि अब खास चाहिँ अब सयपत्री फुल चाहिँ अरू के भन्छ तिहार छेक फुल्ने सिजन हो नि त। अनि वैशाख, चैत वैशाखतिर पनि फुल्छ होइन साथीहरू रोप्दाखेरि। अब तर अहिले चाहिँ अब मैले अहिले खै चैतमा अब रोपेको हो साथीहरू होइन। यो फुल्छ फुल्दैन हेरौँ, फुल्छ कि फुल्दैन साथीहरू। तपाईँहरूलाई अब जानकारी दिने नै छु, फुले पनि नफुले पनि होइन साथीहरू। मैले चाहिँ अब यो पिन्चिङ सेकेन्डचोटिको पिन्चिङ गर्दैछु है साथीहरू। अनि त्यहाँदेखि चाहिँ नगर्नु पर्यो होइन अब, किनभने अब मैले एउटा पोली ब्यागमा चाहिँ एक बोट मात्रै रोपेको भए चाहिँ धेरैचोटि पिन्चिङ गर्दाखेरि धेरै झुप्प परेर फुल्थ्यो नि त साथीहरू। त्यही भएर अब मैले तिन चारवटा एउटा पोली ब्यागमा तिन चार बोट लगाइदिएको छु क्या अब। त्यही भएर चाहिँ अब धेरैचोटि पिन्चिङ नगर्ने। अब त्यही भएर अस्ति सुरुमा रोप्दाखेरि एकचोटि, अहिले योसँग चाहिँ दुईचोटि भयो। कोपिला बस्दैछ कि क्या हो, होइन रहेछ। सो साथीहरू यस्तो छ है मेरो भिडियो। कोपिला लाग्दै रहेछ, के गर्ने। यसरी चाहिँ मैले चाहिँ यो एउटा पोली ब्यागमा एउटा दुईवटा तिनवटा चारवटासम्म लगाएको छु नि त साथीहरू। यो चाहिँ अब ए ला हेर्नु त कोपिला पनि बस्दै रहेछ, के गर्नु नि, कोपिला नि आउँदो रहेछ। पिन्चिङ गर्नु कि नगर्नु भयो, मलाई त माया पो लाग्यो त हौ। ला यो कसरी ढल्केछ हौ। ए यो चाहिँ के भएर झरेछ हौ ला। यो अस्ति हावा पानी आएको थियो, त्यसले हावाले झारेछ जस्तै छ, कसरी टिप्नु। सबै यो मेरो ज्याकको काम हो कि अस्ति हावा आएर हौ सबै झारेर मेरो यो उयो थियो कस्तो मजाको, सबै बर्बाद भएछ त। यो चाहिँ उयो के भन्छ लेमन ग्रास थियो साथीहरू, सबै बर्बाद भएछ। अब यसलाई चाहिँ उठाउनु पर्यो है। बर्बाद भयो साथीहरू, हेर्नु न एउटा काम एउटा काम चाहिँ सही गर्छु भन्दाखेरि अर्को काम बर्बाद भयो, झरो। यो पनि अर्को मेरो यो कस्तो राम्रो फुल थियो, यो पनि झरो सँगसँगै। अब के गर्नु यसलाई, बर्बाद भयो त यसलाई। साथीहरू, मेरो चाहिँ अब यसलाई चाहिँ के गरेर उठाउने हो। यो मेरो फुल थियो है साथीहरू, कस्तो मजाको। मैले चाहिँ यो चाहिँ पोली ब्याग भन्नाले बोरामै रोपेको थिएँ, चामलको बोरामा। अर्को लेमन ग्रास चाहिँ उतो लेमन ग्रास चाहिँ उठाउने हुँदा त्योसँगै फेरि लरी झरेर प्याट्ट फुट्यो। अनि त्यस पछाडि यसको बेहाल भयो। अब यसलाई चाहिँ मैले कहाँ गाडिदिने, कहाँ रोप्ने हो साथीहरू। सो साथीहरू, अब मैले चाहिँ यो पिन्चिङ गरिसकेँ नि त सयपत्री फुल, यसलाई मेरीगोल्ड मेरो फुल। अनि अब यसको काम सक्यो, मेरो अर्को काम आइलाग्यो साथीहरू। मेरो यो फुल चाहिँ लरी झरेर त्यसको पोली ब्याग फुट्यो। अब यसलाई चाहिँ म भुइँमै रोपिदिनेछु साथीहरू। कामबरू क्या साथीहरू, कामबरू यो फुल अब मैले चाहिँ बारीमा रोपिदिनु सोच गरेँ, साथसाथै यो प्लान्ट पनि छ, यो पनि रोपिदिने हो। अरे हौ, यो त के हो? पिटोनिया साथीहरू हेर्न, यो चाहिँ लोकल पिटोनिया थियो नि त मसँग व्हाइट कलरको। अनि त्यसको बीजहरू चाहिँ झरेर रहेछ, यता बारीतिर उम्रिरहेको रहेछ क्या। यसलाई चाहिँ अब लगेर म, ए यहाँ पनि रहेछ, ओ गड, मासियो भन्दै थियो साथीहरू, रहेछ हौ यस कोपिला लागिरहेको पिटोनिया, व्हाइट कलरको पिटोनिया। यो चाहिँ लोकल खालकै साथीहरू, त्यो बुसी टाइपको चाहिँ हुँदैन। म अब लगेर यसलाई पनि पोली ब्यागमा सर्ट भिडियो भन्नाले लङ भिडियो छोटो छोटो मिठो बनाउनु पऱ्यो भनेको साथीहरू। अब मेरो भिडियो चाहिँ बढ्ने पऱ्यो है, अरू चाहिँ कन्टेन्ट पाएँ। यो पिटोनिया पनि रहेछ क्या बारीमा, यिनीहरूलाई पनि अब लगेर म रोप्छु साथीहरू। पहिला यसको चाहिँ व्यवस्था गरिहालौँ। यहाँनिर अब खनेर चाहिँ रोप, म चाहिँ अब खने यसमा यत्तिको रोपिदिँदा हुन्छ होला। नढल्की यहाँ उभिएर बस, बसिरहेकै त यहाँ। सो साथीहरू, यसलाई पनि मैले यहाँ रोपिदिएँ, उभिएन हौ। मैले चाहिँ यिनीहरूलाई पनि यहाँ रोपिदिएँ। यो चाहिँ पत्तादेखि उम्रेको क्या साथीहरू, कस्तो ठुल्ठुलो भइरहेछ है। के गर्नु अब, अरू त भित्र पनि टन्नै छ अरू, त्यही भएर मैले चाहिँ यिनीहरूलाई पनि बारीमै लिएर बार हुन्छ नि त रोपिदिएँ। यिनीहरूलाई नि अब गमलामा त राम्रो हुन्थ्यो साथीहरू, तर अरू पनि थुप्रो छ नि त भित्र गमलातिर, अनि अरू भित्र थुप्रो भएको नि यिनीहरूलाई बारीमा रोपिदिएँ, केही छैन। तर मलाई यसको चाहिँ एकदमै माया लाग्यो क्या साथीहरू है। यो घरभित्र हुँदा त अब फुलिरहेको हेर्न पाउँथेँ है, अनि त्यस पछाडि प्लस यसको भिडियो पनि खिचिदिइरहेको थिएँ। अब त बारीमा मैले रोपिदिएँ है। अनि बारीमा त नजिक हो, घरभन्दा घरदेखि त नजिकै, तर पनि बारीमा I I video कसले बनाइदिने तिम्रो। अब यहाँ चाहिँ रोपिदिएँ है, बाख्राहरूले चाहिँ नखाओस्। त म ठुलो गमला लिएर अलिक दिनपछि भित्रै हुल्छु जस्तो लागिरहेछ हौ साथीहरू। मलाई छोड्नै मन लागेन यसलाई, यस्तो राम्रो बल्ल बल्ल हुर्केको है, यस्तो राम्रो फुल्दै थियो। म यसलाई भित्र नै घरभित्रै लग्छु होला अलिक दिनमा जस्तो लागिरहेछ साथीहरू है। यसलाई मलाई छोड्नु मन लागेन। यो चाहिँ ठुलो रुख नै हुन्छ, त्यही भएर भुइँमै रोप्नुपर्छ भन्नु। पिटोनिया यस रहेछ क्या साथीहरू बारीतिर, यसमा चाहिँ उखालेर लगेँ अब यो पिटोनियालाई। यहाँ अरूको ठाउँ पनि छ क्या साथीहरू, यहाँ छ है, यो पनि उखाल्नु पर्यो। यो चाहिँ फुलिरहेछ हेर्नु न कस्तो मजाले। अनि यो चाहिँ के को झार हो यस्तो, अनि यहाँ पनि रहेछ साथीहरू। ला my God, त्यो त चुट्यो त।
ला यो सर्छ अब, त्यसको जरा बर्बाद भयो त हौ। अब गाडिदिनु पर्यो, सर्छ कि सर्दैन। बाँच्यो साथीहरू। चाहिँ बारीतिर नि फुल हुन्छ हौ। यति नै होला, अरू कतै छ? उहाँ हेर्नु न, उहाँ यो के भन्छ, यो पनि फुल पो त साथीहरू। एक त कति धेरै छ तर घरभित्रै यो पनि फुल हो बिच। यो चाहिँ उयो सब्जी खान्छ नि साथीहरू, यसको अमिलो अमिलो हुन्छ, अचार आलुसँग मिठो हुन्छ। यो पनि फुल्दो रहेछ। सो साथीहरू, म चाहिँ अब पिटोनिया लगेँ, यहाँ पनि छ फुल। बारीतिरै हाम्रो त फुलहरू लरिबरी हुन्छ हौ साथीहरू। आया हौ, मेरो पिटोनिया अरू पनि छ कि, यति नै होला। सो साथीहरू, म चाहिँ अब गएँ पिटोनिया लगेर, अनि अब रोप्छु घरभित्र लगेर। के भयो हँ, भोक लाग्यो? ओइ खोल खोल, तिमीहरू घरभित्र पस त अब, जा पस, रात पऱ्यो, घरभित्र जा। बदमासहरू चरेको चरेको भन्नुभएको छ। ज्याक ज्याक, तैँले काम बिगारिस् होला होइन। अनि मेरो फुल भाँच्यो, बाई। मैले चाहिँ फुल पिटोनिया लिएर आएँ साथीहरू बारीदेखि। अनि अब म चाहिँ यसलाई चाहिँ यसमा रोपिदिनु पर्यो भन्दैछु। अस्ति यसमा चाहिँ मैले सयपत्री फुल छरेको थिएँ नि त, अनि के रहेछ खोर्सानीको बोट। अनि यसमै अब पिटोनिया। सो साथीहरू, अब म चाहिँ यसमा रोपिदिनु। यहाँ पनि छ नि त साथीहरू पिटोनिया। यो चाहिँ होइन पिटोनिया, तर पिटोनिया जस्तै फुल छ है साथीहरू, यो अर्कै खालको फुल हो। अनि यहाँ छ पिटोनिया चाहिँ, यहाँ चाहिँ यो पनि त्यहीँ एकै ठाउँमै रोपिदिनु पर्यो। मैले यहाँ अस्ति मसिनो थियो पिटोनिया, यो पोली ब्यागमा सारेको थिएँ साथीहरू, खासै सप्रेन जस्तै छ। यिनीहरू पनि सबै एकै ठाउँमा रोपिदिनु पर्यो यसमा नै सबै, अनि झ्याममा फुल्दाखेरि राम्रो देख्छ। अनि अर्को पनि यहाँ माथि केमा रोपेछ भने नि साथीहरू, मेरो क्यालम्चु हेर्नु न, पिङ्क कलरको क्यालम्चु। अर्को पोली ब्यागमा यहाँनिर पनि छ क्या साथीहरू पिटोनिया नै। यो पनि एकै ठाउँमा हालिदिनु पर्यो, एकै ठाउँमा भयो भने बरु फुल्दाखेरि राम्रो देख्छ क्या साथीहरू है। यिनीहरू चाहिँ साइड मिलाइदिनु पर्यो। ल तिमीहरू यहीँ बस साथीहरू। यो जरा छैन नि त, यसलाई पनि यहीँ गाडिदिन्छु, सरे सर्छ, सर्दैन भने ठिकै। ल अर्को नि बाँच्यो, फेरि रोप्छु। यसको त यस दाना पनि आएको रहेछ, यो दाना यहीँ यो गरिदिनु पर्यो, उम्रिन्छ होला। यसरी चाहिँ मैले रोपिदिएँ। अब ल साथीहरू, मैले चाहिँ यसरी रोपिदिएँ अब पिटोनियालाई चाहिँ। यसमा उयो रोपेको थिएँ साथीहरू, मऱ्यो जस्तै छ। ल ए जरा छ कि मरेको हो कि के हो के हो। यो मैले पिन्चिङ गरेर सयपत्री फुल यहाँ गाडिदिएको छु साथीहरू, उम्रेछ है। तर यसमा चाहिँ अब म के रोप्न आँटेको छु भने साथीहरू, यो के भन्छ, ओइ के हो यो स्नेल। अनि यो चाहिँ स्पाइडर प्लान्ट चाहिँ रोपिदिन लागेको साथीहरू। यो चाहिँ अब यसलाई नि एकचोटि पिन्चिङ। ला यो त किन कराउँदैछ त म नै, चुप लाग। सो यसलाई चाहिँ यसमा रोपिदिएँ साथीहरू। अब यो चाहिँ अब केमा रोप्नु, कति फुलहरूको लागि यसमै रोपिदिनु कि के हो?
हेलो गाइज, म नि स्कुलबाट आएँ। यहाँनिर मेरो ट्याटु मैले बनाएको।
फेरि के गरेर खिचेको त्यो ठाडो हुन्छ तेर्सो होइन?
ए ह, ए सरी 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 है गाइस, मेरो ट्याटु हेर्नु फेरि मलाई बाल तपाईँहरूलाई हेर्नु मन लागेको छैन। पारा
यहाँ देखाउनु।
देखाउँदैछु त।
र साथीहरू, मैले चाहिँ यिनीहरू एकै ठाउँमा रोपिदिएँ। फेरि मेरो छोरी आयो, भिडियो त खिचिदिँदैछ तर डिस्टर्ब गर्दै।
फेरि गीत गाउँछु।
भयो गीत नगाउनु।
किन नराम्रो त?
साथीहरू, मैले चाहिँ यहाँ एकै ठाउँमा रोपिदिएँ।
साथीहरू, मेरो गीत गाएको नराम्रो थियो हो?
तेरो साथीहरू हुन्छ,
अङ्कल त अङ्कल आन्टीहरू, मेरो गीत गाएको नराम्रो थियो हो?
मेरो साथीहरू तेरो साथीहरू हो।
के हो त अङ्कल आन्टी?
अङ्कल आन्टी दिदी।
अङ्कल आन्टी दिदी भाइ बहिनी जो नि हुनुहुन्छ तपाईँ, मेरो गीत गाएको राम्रो छ कि छैन छ भन्ने कमेन्टमा यस भन्नु ल।
गुना तिम्रो गीतै हामीले सुनेनौँ भन्नु।
किन नलाएको मेरो गीत?
लगाएको छ त, तर कसले सुन्दिने तेरो गीत।
के गर्नु त,
सो गाइस, मैले चाहिँ यसमा रोपिसकेँ, यसमा पनि रोपेँ।
खै म बस्छु।
अब मेरो काम लगभग सक्यो।
मेरो सिङ्गिङ सक्नु पर्नु।
यिनीहरूलाई चाहिँ म राख्ने हो साथीहरू।
नयाँ गाना सोचौँ भनेको, नयाँ गाना सोचौँ भनेको, तर के गर्नु, टाइम हुँदैन।
10 गाई
अब के गर्नु त गाइस, ए गाइस अरे अङ्कल आन्टी दिदी भाइ बहिनी जो नि हुनुहुन्छ, ऊ मेरो त स्कुल छ, एक्जाम नि आउनु आँट्यो। एक्जाममा फर्स्ट भएन भने मेरो मम्मीले मलाई डन्डाले हानेर हानेर घर बाहिर निस्काइदिनुहुन्छ।
डन्डाले नहान्नु के गर्छ, पन्डा पन्डा
डन्डा नि होइन, सिस्नो पानी होला। न मलाई गीत गाउन आउँछ राम्रो, साँच्ची भन्दैछु।
साथीहरू, मैले पिटोनिया यसमा रोपिदिएँ। अब यसलाई म राख्छु।
ल गाइस, सबसे भन्दा के अरे,
अनि सकभर मेरो भिडियो चाहिँ अब अन्तिम।
सबसे भन्दा लाइक भएको कमेन्ट भएको मान्छेलाई म ड्रइङ गर्छु। मेरो ड्रइङ राम्रो हुन्छ है साँच्ची भन्दैछु म। अनि म फोटो खिच्छु, त्यहाँ पठाउँछु। अनि उतो कि त मान्छे ड्रइङ गर्छु कि त उतो ड्रइङ गर्छु, के अरे भन्छ त्यसलाई, प्रोफाइल पिक्चर, PFP। तर फेरि ओभर राम्रो आहा सेम सेम होस् भनेर त नसोच्नु, म भर्खर 11 छु, 11 त देख्दिनँ होला नि। म 11 छु त देख्दिनँ होला हौ गाइस। गाइस अरे अङ्कल आन्टी दादा दिदी भाइ देख्दिनँ होला बाख्रा। म 11 वर्षको त देख्दिनँ होला है गाइस, साँच्ची भन्दैछु, म देख्दिनँ 11 वर्षको। मेरो मम्मीले त भन्नुभएको म 15-16 वर्षको देख्छु भनेर। 16 त नभन्नु न, 13, 14, 15। अनि गाइस मलाई इङ्ग्लिस नि बोल्न आउँछ नि। ल अब म अर्को अरू भिडियोहरूमा आउँदाखेरि चाहिँ इङ्ग्लिस बोल्छु, मेरो प्रमिस। कस्तो कसम खै हौ मेरो फिङ्गर टिप खै नि, प्रमिस। म नि उता जानु पऱ्यो, म चाहिँ के खान बसेको आया। हेर न, म आउँछु, मम्मी नि आउनुहुन्छ। ए होइन होइन, आउनुभएको छैन, मै नजिक आएँ। कुन चाहिँ पानीमा हाल्नुभयो फेरि? के हो त, राइस वाटर हो?
राइस वाटर
मुखको लागि राम्रो हुन्छ।
भित्र
यस्तो त यस्तो पानी त दल्दिनँ। मेरो कस्तो राम्रो मुख हुन्छ, मुखडा हुन्थ्यो, चम्किरहेको हुन्थ्यो, कस्तो राम्रो कपाल हुन्थ्यो। तर के गर्नु, मेरो मम्मीलाई त प्लान्ट मात्रै मनपर्छ, छोराछोरी त भयो भनेर छोडिदिनुहुन्छ। आफ्नो कपाल यस्तो स्मुथ सिल्की छ, मेरो चाहिँ हेर्नु
त भिडियो खिचिरहेछस् कि जोत्न के के भन्दै।
खिचिरहेको छु नि।
सिधै छ नि हौ मम्मी।
मेरो गोदावरी।
त्यहाँ मेरो कट गर्नुभयो भने म तपाईँलाई कट गरिदिन्छु, मतलब तपाईँको मुख कट गरिदिन्छु। तपाईँलाई कट गऱ्यो भने त मेरो मम्मी नै हुनुहुन्न, के गर्नु। पापाले अर्को बिहा गर्नुभयो भने त म त्यही आन्टीलाई हानी पो दिन्छु।
के के भिडियो खिच्दै के के बोलिरहेको कि
मेरो बाबाले अर्को बुढीलाई बिहा गर्नुभयो भने म त्यसलाई लात्ती हानेर भगाउँछु। मेरो दादा नै गर्नुहुन्छ, म मात्रै होइन। यहाँ हेर्नु गाइस, यत्रो बुस्सो फुलेको हुन्छ अहिले त, हेर न के हो यो छ्या। उइ, फल्दैछ त। तपाईँलाई थाहा छ गाइस, मेरो साथीहरू त कस्तो राम्रो छ, मुखले नि राम्रो, पर्सनालिटी नि राम्रो, सबै राम्रो। म मात्र गुजो छु।
खिचिरहेछ, चलिरहेछ। मेमोरी यो फुल गर्नुको लागि लिएको भए।
ल बन्द गरेको। मेरो आहै आह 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 त्यो नहेर्ने साथी भन्दैछु, म मारिदिन्छु तपाईँलाई।
ल साथीहरू है, अब चाहिँ मेरो भिडियो चाहिँ अन्तिम अन्तिम आइसक्यो। मेरो छोरी स्कुलबाट आएर भिडियो बनाइदिएँ बक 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 गरेर होइन, जे पायो त्यही बोलिरहेछ। अब पोस्ट नगरौँ भने पनि अब भिडियो अलिकति लामै बनाउनु पर्ने थियो, त्यसको बक बक पनि अब जस्तो छ त्यस्तै पोस्ट गरिदिइरहेछु साथीहरू है। केटाकेटी के के पटपट पटपट बोलेर। अनि र अन्तिममा चाहिँ अब अलिकति लामै भिडियो बनाऊँ भनेर यो फोटोहरू मेरो के भन्छ फुलको फोटोहरू पिक्चरहरू लिएको थिएँ, यिनीहरू नै मिक्स गरेर अहिले मेरो घरमा चाहिँ फुलिरहेको फुलहरू सो यस्तो देखाउँदै साथीहरूसँग बिदा लिन चाहन्छु। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. Bye bye everyone.